जय श्री राम।
ल दामी पारामा खानुपर्ने हुन्छ गाइजहरू।
Cheers।
ल हाम्रो खाजा खाने कार्यक्रम चलिरहेको छ यहाँनिर। हामी शैलुङ डाँडाको लगभग मध्यतिर छौँ अहिले, मध्य भागतिर होइन त सर, हामी मध्यन्तरमा छौँ।
अहिले हामी मध्यन्तरमा छौँ सर।
खानुपर्ने हुन्छ। जताततै पनि हामीले चाहिँ मतलब हिमालको दृश्य टक्क हेर्दै खाँदै गर्नुको वा यस्तो मजा आउँछ कि।
आमा यार, यो त ठ्याक्कै तेल भनेछ यार।
यता तेल सनफ्लावर तेल।
My God यार। अरे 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 आम्मा।
कडा हुन्छ यो, त्यही भएर बच्चाले खानु हुँदैन। त्यो अलिकति हाल्नु त्यति हो।
सैलुङतिर छौँ। अब यहाँ खाजाको कार्यक्रम भइरहेछ हाम्रो यहाँ। अनि जस हाम्रो आजको यात्रा एकदमै रमाइलो भइरहेछ। अझै पनि हामी माथि जानुपर्ने हुन्छ। अहिले हामी लगभग सैलुङको मध्य भागतिर छौँ। अनि एकैछिन बिसाएर हामी चाहिँ यहाँ खाजासाजा खाने, यसो चिसो चिसो खाने कार्यक्रम गरिरहेछौँ। र यहाँको दृश्य अवलोकन गर्नको लागि त शब्दले यहाँनिर बयान गर्न सकिँदैन। कुन लेभलमा चाहिँ यहाँनिर यति धेरै सुन्दरता छ है, सुन्दर छ भन्ने कुरा चाहिँ यो सबै बादलले ढाकिराखेको एरिया सबै हिमाल हो। अब यस्तै हुन्छ। अब अलिकति पछाडि चाहिँ अहिले खुल्छ हिमाल, त्यसपछि दामी देखिन्छ।
बिस्तारो जाँदा अब सकिन्न हामी त माथि।
ल हाम्रो चाहिँ पारा यस्तो छ है गाइजहरू। ल ए
अब हेर गाइज यार, धुम्रपान स्वास्थ्यको लागि धेरै हानिकारक छ यार।
अब घर पुग्नुपर्छ आज।
हानिकारक छ है गाइजहरू।
अनि कहाँबाट इबी गाडीमा 10जना थियो हामी।
इभीमा रिजर्भ गरेर आउनुभयो होला हजुरहरू। ओ सर, तपाईँको मुखबाट त धुवा निस्क्यो त।
म जाँदै
निस्किएको होइन, निकालेको।
ए
तिर छ घाँस हुने ठाउँतिर। हिजो अस्ति आएको भए त यतै हुन्छ।
ए साँच्चै नै हो र? म त यो
साँच्ची नै यार, चौरी र घोडा त यहाँ त
म त ऊ त्यो
त्यसरी हुन्छ।
गीतमा मात्रै।
होइन होइन,
त्यो भदौतिर आउनुपर्छ। भदौ पूर्णे यहाँ मेला लाग्छ।
चौरी र घोडा त यहाँ लाइन हो।
त्यो बेलामा त यो पाखैभरि हुन्छ चौरी घोडा याक।
यो डाँडा पछाडि रामेछाप जिल्ला, यो डाँडाबाट यता सबै हाम्रो दोलखा जिल्ला।
त्यो टावर छ नि, त्यताबाट उता चाहिँ रामेछाप, यता चाहिँ दोलखै पर्छ।
त्यसको पछाडिपट्टि रामेछाप, रामेछाप हो।
त्यही भएर रामेछापकोले पनि शैलुङ भन्छ, दोलखाकोले पनि शैलुङ भन्छ नि त।
हजुर हजुर, उसले देख्ने ठाउँलाई त हाम्रो भन्न पायो नि त।
तपाईँको गाउँपालिकाको नामै दुईवटा छ, एउटा दोरम्बा शैलुङ गाउँपालिका छ, एउटा शैलुङ गाउँपालिका छ।
हजुर हजुर हजुर।
हाम्रोतिर यता चाहिँ शैलुङ गाउँपालिका भन्छ, उता चाहिँ दोरम्बा शैलुङ गाउँपालिका भन्छ।
अब त्यो सिमानामा त्यो ल्याएर जोडे, सैलुङले ल्याएर जोडे,
पहिला तपाईँको त्यो चाहिँ फर्स्ट परेछ कि यता शैलुङ भनेर डाइरेक्ट राखेको छ नाम, उता चाहिँ पछि गाउँ जोडेर राखेको।
अर्को ल्याएर सैलुङ जोडे। किनभने नराम्रो भइदियो, त्यो ल्याउनु थिएन।
त्यो नाम जोडेपछि त धेरै प्रभाव गर्छ नि त।
राम्रो अब सैलुङ भन्ने त फेमस भएर अनि त्यो ल्याएर
अनि
ल मान्छेको चापचा अत्याधिक देखिन्छ। शैलुङ घुम्ने भ्रमण गर्ने पर्यटकहरू, आन्तरिक पर्यटकहरूको अब धेरै मात्रामा बाक्लो उपस्थित देखिन्छ। साथै अन्तर्राष्ट्रिय अथवा विदेशी पर्यटकहरू पनि आउनु हुँदो रहेछ। अझ यो चाहिँ अलिकति अब आन्तरिक पर्यटकको लागि चाहिँ एकदमै नजिकको ठाउँमा एकदमै सुन्दर मनोरम दृश्य देख्न सकिने ठाउँ शैलुङ।